हामी यहाँ लड्न आयो होइन, अनि बाहिर आएर सम्बोधन गर्नु पर्यो नि।
एउटा हामी समाधान गरिदिनु पर्यो क्या बाहिर, होइन र?
मौन स्थानीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गुण्डाराज अन्त्य गर, अन्त्य गर, अन्त्य गर। गुण्डाराज अन्त्य गर, अन्त्य गर, अन्त्य गर। पीडित नागरिकलाई न्याय दे, न्याय दे, न्याय दे। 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 न्याय दे, न्याय दे। न्याय दे, न्याय दे। पीडित नागरिकलाई न्याय दे। दण्डहीनता अन्त्य गर, दण्डहीनता अन्त्य गर, दण्डहीनता अन्त्य गर। नगरवासीलाई सुरक्षा दे, नगरवासीलाई सुरक्षा दे, नगरवासीलाई सुरक्षा दे। अराजकता अन्त्य गर, अराजकता अन्त्य गर। दण्डहीनता अन्त्य गर, दण्डहीनता अन्त्य गर। गुण्डाराज बन्द गर, गुण्डाराज बन्द गर, गुण्डाराज बन्द गर। पीडित जनतालाई न्याय दे, पीडित जनतालाई न्याय दे। दण्डहीनता बन्द गर। सेवाग्राहीलाई सुरक्षा दे, सेवाग्राहीलाई सुरक्षा दे। सुरक्षित बर्दघाट प्रत्याभूत गर, सुरक्षित बर्दघाट प्रत्याभूत गर। मौन प्रशासन मुर्दाबाद, मौन प्रशासन मुर्दाबाद, मौन प्रशासन मुर्दाबाद, मौन प्रशासन मुर्दाबाद। गुण्डा संरक्षण बन्द गर। न्याय दे, न्याय दे। मौन प्रशासन मुर्दाबाद, मौन प्रशासन मुर्दाबाद। सुरक्षित बर्दघाटको प्रत्याभूत गर, सुरक्षित बर्दघाटको प्रत्याभूत गर। गुण्डाराज अन्त्य गर। सेवाग्राहीको सुरक्षा गर, सेवाग्राहीको सुरक्षा गर, सेवाग्राहीको सुरक्षा गर, सेवाग्राहीको सुरक्षा गर। अराजकतालाई अन्त्य गर। पीडित नागरिकलाई न्याय दे, पीडित नागरिकलाई न्याय दे, पीडित नागरिकलाई न्याय दे, पीडित नागरिकलाई न्याय दे, पीडित नागरिकलाई न्याय दे। जनताको जीवनको सुरक्षा गर, जनताको जीवनको सुरक्षा गर, जनताको जीवनको सुरक्षा गर। अराजकता अन्त्य गर, अराजकता अन्त्य गर। गुण्डाराज मौन स्थानीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गुण्डाराज अन्त्य गर, अन्त्य गर, अन्त्य गर। गुण्डाराज अन्त्य गर, अन्त्य गर, अन्त्य गर। पीडित नागरिकलाई न्याय दे, न्याय दे, न्याय दे। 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 न्याय दे, न्याय दे। न्याय दे, न्याय दे। पीडित नागरिकलाई न्याय दे। दण्डहीनता अन्त्य गर, दण्डहीनता अन्त्य गर, दण्डहीनता अन्त्य गर। नगरवासीलाई सुरक्षा दे, मौन प्रशासन मुर्दाबाद, मौन प्रशासन मुर्दाबाद। कायम गर, विधिको शासन कायम गर। जनतालाई कुट्न पाइँदैन, जनतालाई कुट्न पाइँदैन। गुण्डा राज अन्त्य गर, गुण्डा राज अन्त्य गर। सरकारी कार्यालय असुरक्षित छ किन? सरकारी कार्यालय असुरक्षित किन? सरकारी कार्यालय असुरक्षित किन? सरकारी कार्यालय असुरक्षित किन? तत्काल पक्राउ गर, दोषीलाई तत्काल पक्राउ गर। अपराधी लुकाउन पाइँदैन। गुण्डा राज अन्त्य गर, गुण्डा राज अन्त्य गर। विधिको शासन कायम गर, विधिको शासन कायम गर। जनता कुट्न पाइँदैन, जनता कुट्न पाइँदैन। दोषीलाई तत्काल पक्राउ गर, दोषीलाई।
उपस्थित हुनुभएका न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा यो एउटा कति गते हो? 11 गते वडा नम्बर 14मा एउटा 7 गते वडा नम्बर 14मा एउटा अप्रिय घटना गयो। त्यो हामीले जानकारी पाइसकेपछि त्यसलाई कसरी समन्वय गर्ने भन्ने हिसाबले मैले जिम्मेवार साथीहरूलाई त्यहाँ 14मा जो वडा अध्यक्ष हुनुहुन्छ, नगर प्रवक्ता पनि हो, उहाँलाई सामाजिक विकास र यहाँको हाम्रो प्रदेश सभा सदस्य र नगर सभापतिजीलाई बोलाएर एउटा खालको समन्वय कसरी गरेर जान सकिन्छ भन्ने चाहिँ कुराहरू हामी अत्यन्तै चिन्तित भएर चाहिँ गरेका छौँ। र यो जब केस दर्ता भइसकेपछि प्रहरीले आफ्नो गर्ने क्रियाकलापहरू गरिछ कि छैन भन्ने कुरा पनि मैले चाहिँ सूक्ष्म रूपले बुझिराखेको छु। बिहान मात्र मेरो इन्सपेक्टर सरका कुरा भयो, तपाईँहरूले चाहिँ दर्ता गरिसकेपछि पक्राउ पूर्जा लिनुभयो कि नै भनेपछि पक्राउ पूर्जी पनि आएको छ, खोजी पनि हामीले गरेका छौँ भनिसकेको छ। त्यसकारणले कानुनी रूपमा कानुनी कठघरामा लानको लागि कुनै पनि बाधा अड्चन छैन। यहाँहरू आउनुभएको छ, म धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। नगरको पनि त्यसमा चासो छ कि छैन भन्ने कुरालाई म हाम्रो दामोदर सभापतिज्यू, किनभने पारिवारिक रूपमा पनि उहाँ रिलेटिभ हुनुभएको भएर अलि जिम्मेवार पनि र मेरो आफ्नो सभापति पनि भएको हुनाले उहाँको रोहबरमा हामीले सबै कुराको विश्लेषण गरेर अगाडि बढेका छौँ। र अब कसरी जाने भन्ने कुरालाई पनि जिल्लामा सम्पर्क राख्ने पर्ने कुरा, सिडिओ कहाँ या प्रहरी के भन्छ एसपी कहाँ जाने कुरा पनि कसरी जाने भनेर हामी अस्ति मात्रै बेलुका 8 बजेसम्म बसेर घनीभूत रूपमा छलफल गरेका छौँ। त्यसकारणले यहाँबाट यो कुनै अपराधीलाई बचाउने कुरा होइन, चाहिँ जो पीडित छ उहाँले उचित न्याय पाउनुपर्छ भन्ने कुरामा म दृढ छु। र यहाँहरू आउनुभएको छ, केही सहमति असहमतिका कुरा पनि चाहिँ चले, आफ्नो मनगणनले कुरा गरेर होइन, हामीले जसले चाहिँ पीडित पक्षले उचित न्याय पाउनुपर्छ भन्नेमा कुनै पनि शङ्का छैन। र मैले प्रहरी साथीहरूलाई पनि अघि नै भनिसकेको छु, बिहानै इन्सपेक्टरलाई तपाईँले त्यो पूर्जी ल्याएपछि आफ्नो क्रियाकलाप सख्त रूपमा अगाडि बढाउनुहोस् भन्दाखेरि हामी बढाइराखेका छौँ भनेर भनेको छ। त्यसकारणले अरू कानुनी कुराहरू त सबै कुरा न्यायाधीशले बोल्ने कुरा, सरकारी वकिलले बोल्ने कुरा, एसपी र सिडिओले बोल्ने कुरा मैले बोलेर हुँदैन। त्यसकारणले त्यसमा जानको लागि हामी सबै साथमा छौँ। त्यसकारणले साथीहरू कसैले पनि शङ्का गरेर आफ्नो मनगणनले कुरा गरेर कसैलाई दोषारोपण नगरौँ। अब यहाँ नगरले विज्ञप्ति निकाल्नु पर्ने कुरा भनेर चाहिँ साथीहरूले भन्नुभएको थियो। नगर यो साझा पद हो, यो कसैको एउटा पक्षको एउटा विपक्षको होइन। हिजो म एउटा पार्टीको चाहिँ चुनाव चिन्ह लिएर लडेँ होला, अहिले नगर प्रमुख यहाँका 80,000 जनसङ्ख्याको साझा कुर्सी हो। त्यसकारणले सबैको मैले दायित्व हेर्नुपर्ने हुन्छ। त्यसकारणले यहाँ एउटा पक्ष, एउटालाई पक्ष, एउटा अर्कोलाई विपक्षी बनाएर यहाँबाट विज्ञप्ति निस्कँदैन। मैले गर्नुपर्ने कुरा मेरो सभापतिजीलाई भनेको छु, म उहाँको अन्डरको पार्टीकोमा कार्यकर्ता हो। त्यसकारणले उहाँले मिटिङ राख्दाखेरि यो केसलाई कहाँ कारवाही गर्नुपर्छ भन्ने कुरामा मेरो हस्ताक्षर रहन्छ। मैले चाहिँ सहयोग गर्ने कुरा आफ्नो ठाउँमा छ। त्यसकारणले म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूले कुनै पनि यहाँ आएर अहिले चाहिँ तपाईँहरू आउनुभएको छ, चासो राख्नुभएको छ, म धन्यवाद दिइराखेको छु। कानुनी रूपमा जाने कुरामा यहाँहरू अगाडि जानको लागि खुल्ला छ, हामी त्यसको लागि चिन्तित छौँ। सम्बन्धित र सरकारवाला र जिम्मेवार साथीहरूसित म बारम्बार समन्वयमा छु। त्यस कारणले म यही कुरा भन्छु, यो चाहिँ उचित न्याय चाहिँ पीडित पक्षले पाउनुपर्छ र पीडितले उचित कारबाही चाहिँ कठघरामा चाहिँ पर्नुपर्छ भन्ने कुरामा म दृढ छु। यही भन्दै बिदा माग्छु। हवस्, धन्यवाद। जय नेपाल।
कमसेकम इन्सपेक्टर फोन हान्यो भन्दा कल डिटेल खै भनेर माग्न नसक्ने हामी कस्तो?
हामी चाहिँ 80,000को अभिभावक भन्नुभयो के यो यसमा चाहिँ यहाँ पीडितले चाहिँ मरिराख्नु पर्ने र यहाँ विज्ञप्ति तपाईँले निकाल्न नसक्ने, तपाईँले चाहिँ के भन्न खोजेको? यसको मतलब कि 14 नम्बरले निकाल्यो भयो भन्न खोज्नु भएको हो कि तपाईँले ती अपराधीलाई कारबाही हुनुपर्छ र यसले चाहिँ यो नगरपालिकाले चाहिँ नगरले चाहिँ शान्तिको अमन चैनको प्रत्याभूति गराउने हो कि नगरले मैले विज्ञप्ति निकाल्न मिल्दैन भन्ने हो? यो कुरा नगर मेयरलाई हेक्का होस् तुरुन्त। यदि मेयर साहबले नगरपालिका बर्दघाट नगरपालिकाको घटना भएको हुँदाखेरि नगर जिम्मेवार छ। एउटा अघि नम्बर 14 नम्बर वार्ड नगर प्रमुखताको अगाडि भएको घटना हो। त्यसैले यसमा खिलाती नहोस्, फेरि अपराधी जोगाउने कार्य नहोस्। यहाँ कति साथीहरूले भन्नुभएको रहेछ, अलिकति यहाँ राजनीतिक रङहरू छर्ने प्रयास मैले देखिरहेको छु। त्यो कुनै यदि उहाँहरूको घरमा उहाँहरूको चेलीबेटी कसैको दिदी बहिनी बुहारीमाथि एउटा वडामा एउटा सार्वजनिक उसमा लाताले लछार फचार हुन्छ, हातपात हुन्छ भने उहाँहरूले आफ्नो चेलीबेटीहरू यस्तै हुँदाखेरि उहाँहरू चुप लाएर बस्नुहुन्थ्यो। म मेयरलाई जोरदार माग गर्न चाहन्छु, यदि नगरले विज्ञप्ति निकाल्न सक्दैन त्यो अपराधीहरूलाई कडा कारवाही हुनुपर्छ भनेर भन्न सक्दैन भने मेयर साहबलाई खबरदारी गर्न चाहन्छु। र हामी फेरि छोड्ने छैनौँ, कुनै हालतमा नगरले चाहिँ यसको जिम्मेवार लिनुपर्छ। भोलि बिहान भवितव्य आउने घटनाहरूको फेरि नगरले जिम्मेवार लिनुपर्छ भन्ने मेरो भनाइ व्यक्त गर्न चाहन्छु।
पैसा र पावरको आधारमा उनलाई चाहिँ जबरजस्ती गर्न पाइँदैन। जुन कि 3 देखि छ हताहतासी छ, त्यसले चाहिँ त्यसको पक्राउ यो केस मात्रै होइन, धेरै केसहरू भएको छ।
सबै वास्तव छ आफ्नो ठाउँमा, तर यहाँ त अपराधीहरूलाई कारवाही भयो नि त अहिले।
तिमीहरू पक्ष विपक्ष होला, जनता पक्ष विपक्ष होला, नेताहरू विपक्ष होला, पक्ष होला।